पहाडका बस्तीहरू टाढाबाट निकै सुन्दर देखिन्छन्, तर नजिकबाट हेर्दा वास्तविकता अर्कै छ।
धेरै परिवर्तन छ पहिलाभन्दा त। अहिले त त्यस्तो त छँदै छैन, सुनसान छ, मान्छे कोही छैन।
ए गाउँमा त जम्मै ढोका लाउँदै जाँदै गरेका छन्, बेच्ने सबै छन्, खाने कोही छैन।
किन मान्छे यसरी गाउँ रित्ताएर हिँड्न लागे?
होइन, हामीले हाम्रा पाला दुई चार घर गाउँ पनि पाल्यौँ गर। अब अहिले हामी पनि पालिन गाह्रो भयो, जग्गा जमिन सबै बाँचिए।
तराजो चाप्छ मान्छेले, तराजो चाप्छ, अब यहाँ छोड्छन् उतै जान्छन्, अब भविष्यमा के हुने हो?
तपाईँको जहाँ पोखरी जहाँ पिपल, जहाँ चौबारी भएका जम्मै लन्डीकोट खेली। अब जाने पानी जाने बल्ल बल्ल।
यहाँका बस्तीहरूमा यस्ता आवाजहरू गुन्जिरहन्छन्। यिनलाई हृदयदेखि मनन गर्ने समय पनि चाहिन्छ, जुन सम्भव देखिँदैन। बसाइसराईको कारण आज पहाडका बस्तीहरू खाली हुँदै गइरहेका छन्। कुनै बेला यी घरहरू परिवारका सदस्यहरूले भरिभराउ हुन्थे, खुसियाली छाइरहन्थ्यो। आज यिनै घरहरू खण्डहर र जीर्ण बन्दै गइरहेका छन्। वर्षौंदेखि नखुलेका यी घरका ढोकाहरू कोही आउने र खोल्ने प्रतीक्षामा छन्। मौसम अनुसारका खेतीपातीले लहलह गर्ने यी बारी र खेतहरू बाँझिँदै गइरहेको अवस्था छ। सडक सञ्जालले जोडिँदैछन् गाउँघरका बस्तीहरू, तर घरहरू रित्तिने क्रम बढ्दो छ। सडकको विस्तारले विदेशमा उत्पादित सामानहरूले गाउँ बस्तीहरूमा आफ्नो सुमधुर साइनो गाँसेका छन्, तर यहाँ उत्पादन हुने कृषि उपजहरू बजारको अभावमा त्यत्तिकै खेर गइरहेका छन्। जुन बेला हामीसँग केही थिएन, त्यति बेला हाम्रा लागि यी घर आँगन र बस्तीहरू प्रिय थिए। आज मानिसहरू सहरमा बसेर आर्थिक हिसाबले सम्पन्न त भए, तर यी घर आँगनहरू बिराना बन्दै गए।
काइँला हजुरबाको सन्तान पनि बसाइ सरेर जानुभयो, जेठो हजुरबाको सन्तानहरू पनि बसाइ सरेर जानुभयो। अहिले माइला हजुरबाको सन्तान मध्येको प्रेमलाल अर्याल मेरो कान्छो बुबा र साइला हजुरबा मध्येको म नाति रामप्रसाद अर्याल मात्रै यो टोलमा 5 भाइको सन्तान भए मध्येमा अहिले 2 घर मात्रै यहाँ स्थापित छन्। यहाँ पनि घर थियो, त्यहाँ बङ्गालो थियो। एक घरमा 3टा 4वटा लैना भैँसी, 12-15वटा गाईहरू, एकल गोरु प्रत्येक घर। उहाँहरू अब सहरमुखी हुनु हो। अब भन्दाखेरि सुख चाहियो मान्छेहरूलाई।
सहरमा जानेहरूले केवल अप्ठ्यारो परेको बेलामा गाउँ सम्झिने गर्दछन्। जब कोरोना भाइरसको प्रकोपले विश्वलाई नै चपेटामा लियो, त्यति बेला गाउँ छोडेर सहर पसेकाहरूलाई यिनै घर आँगन र बस्तीहरूले सुरक्षा दिए। सहरबाट गाउँ पस्दा गाउँलेहरूमा झन तरास थपिएको अवस्था थियो। गाउँघरमा फर्कन पाउनेहरूका लागि भने बेग्लै सुरक्षाको अनुभूति भयो त्यति बेला। शिक्षा, खानेपानी र स्वास्थ्य उपचारको अभावका कारणले मानिसहरू पहाडी बस्तीहरूबाट बसाइसराई गरेको सुनिन्छ। पहिले भन्दा गाउँघरमा अहिले यस क्षेत्रमा केही सुधार पक्कै भएको त छ नै, तर यतिले मात्र बसाइसराईको गति रोक्न सम्भव देखिँदैन।
विकास भन्नुहुन्छ भने परदेशबाट यी प्रत्येक घरमा एक घर एक घर सवारीको कार्यक्रममा आएको छ। अनि गाउँ वडा स्तरबाट एक घर एक धाराका खानेपानीको लागि पनि सुविधा भएको छ। मोटरबाट बनिरहेका छन्। अब 35 साल 36 सालमा तमघास ट्र्याक्टर आएको थियो भने अहिले यहाँ घर घरमा बस फोर्सहरू जिपहरू चलिरहेका छन्। र पनि मान्छेहरूले अब यहाँ बस्न चाहेन।
खास गरेर अब बसाइ सरेर जाने पनि गए, अहिले पनि जाने यो सङ्ख्या झन् बढिरहेछ। तपाईँ त यहीँ बस्नु भएको छ, यहाँको जनसङ्ख्या बुटोल काठमाडौँ बसाइ सर्नुभन्दा तिनीहरूलाई फर्केर ल्याउने त्यस्तो वातावरण आगामी दिनमा गाउँमा यो पालिकाहरूमा बन्ला कि के देख्नुहुन्छ?
प्रयास जारी छ, विकास निर्माणका काम भइरहेका छन्। स्कुलमा पनि राम्रो पढाइको लागि हामीले लाएर पैसा मेहनत गरिरहेका छौँ र फर्काउने प्रयत्न त गरिरहेको, गाउँमा बसोबास गर्न अलिक गाह्रै मानेको अवस्था देखिन्छ।
तराजो चाप्छ मान्छेले, तराजो चाप्छ, अब यहाँ छोड्छन् उतै जान्छन्, अब भविष्यमा के हुने हो? भविष्यमा गाउँ फर्केर यहीँ आउने हो।
मान्छे आउलान् जस्तो लाग्छ यहाँलाई?
नआए त उहाँ कहाँ अटाउन त बा, पछि अन्तिममा
अब यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ। आजभन्दा 20-25 वर्ष पहिलेको यो बस्ती, यो गाउँ र अहिलेको यो बस्ती, यो गाउँलाई तुलना गर्दाखेरि के फरक देख्नुहुन्छ?
फरक त धेरै फरक भइसक्यो हेर्नुहोस् त, पहिलाको तुलना त। पहिला त यहाँ त बुढाबुढी बस्ने, केटाकेटी बस्ने, खेल्ने, डिया पाल्ने, गाईगोरु पाल्ने, भैँसी पाल्ने, दुध खाने, मुही खाने, त्यस्तो अवस्था थियो। अहिले जाँदा हेर्दाखेरि कसै कहाँ भैँसी छैन, मुही खानु छैन, दुध खानु छैन, किनेर पनि खान पाइन्न, मान्छे छैन, गर्न समस्या हुन लाग्यो, गाह्रो भइसक्यो छ गाउँ त।
त्यति बेलाको त्यो अपनत्व पनि थियो, सबै साथीभाइहरू दाजुभाइहरू पनि एक आपसमा मर्दा पर्दा भनौँ न सबैको सहयोग थियो। अहिले यहाँ एक दुई घर, अब एक दुई परिवार मात्रै हुनुहुन्छ। ती दिन र अहिले यो आफूलाई सम्झिँदाखेरि परिवारबाट, आफ्ना सम्बन्धीहरूबाट टाढा भए जस्तो लाग्छ, केही अनुभव छ?
टाढा त धेरै टाढा भइसके जस्तो छ। अब पहिला के थियो भनेदेखि सबै पाँच भाइको सन्तान यहीँ घर नछोड्ने, सबै यहीँ बसिन्थ्यो। उसले उसलाई चिने हुन्थ्यो, यसले फलाना अङ्कल भन्नुपर्छ। अब जेठा बा, माइलो बा, साइलो बा, हाम्रै दाजुभाइ अब छोरा नातिहरूले बाहिर गएकाले अब चिन्न छोडिसके। पहिला त रमाइलो थियो, राम्रो थियो, अहिले अब त्यस्तो छैन, चिन्न पनि छोडिसके।
लुम्बिनी प्रदेशको मुख्य सहर बुटोलबाट 5-6 घण्टामा यी बस्तीहरूमा पुग्न सकिन्छ सडक यातायातबाट। गाउँघरबाट सहर लैजाने कृषि उपजहरू छैनन्, तर सहरबाट विदेशमा उत्पादित खाद्यान्न, जङ्क फुड, पेय पदार्थ र अन्य आवश्यक वस्तुहरू गाउँघरमा लैजान भ्याइ नभ्याइ छ। स्थानीय तहहरूले गाउँघरमै रोजगारीको सिर्जना, कृषिमा आधुनिक प्रविधि साथै विभिन्न समुदायहरूको हक, हित र उत्थानका लागि सिप तथा आयमूलक तालिमहरूको व्यवस्था गर्दै आएका छन्।
बसाइसराइ रोक्नको लागि युवा उद्यमीहरूलाई तालिम दिने, उहाँलाई चाहिँ निपुण बनाउने र खानेपानीमा पनि एक घर एक धाराहरू सञ्चालन भइरहेका छन्, यसलाई सम्पन्न गर्ने काम अगाडि छौँ। शिक्षा क्षेत्रमा त्यही ढङ्गले चाहिँ हामीले काम गरेका छौँ। बाटाहरूलाई पनि अब यहाँ कच्ची बाटाहरू छन्, अब क्रमशः यसलाई ग्राभलिङ गर्ने र त्यसपछि चाहिँ पक्की बनाउने उसमा हामी प्रयत्न रहेका छौँ। स्वास्थ्य चौकीहरूलाई पनि त्यही ढङ्गले अगाडि बढाएका छौँ।
स्वास्थ्यकर्मीको हिसाबले लगभग 31 वर्ष सेवा गर्नुभयो, अहिले रिटायर्ड लाइफ, अवकाश लाइफ बिताइरहनु भएको छ। पहिला यहाँले त्यो स्वास्थ्य सेवामा प्रवेश गर्दाको गाउँको अवस्था र अहिले यो 30-32 वर्षको अन्तरालमा गाउँ बस्तीहरूमा स्वास्थ्यमा केही चेतना र केही कति फरक देख्नुहुन्छ?
स्वास्थ्यमा निकै परिवर्तन भएको छ। पहिले पहिले खोप लगाउने समयमा हाक लगाएर घर घरमा पुगेर खोजेर ल्याएर खोप लगाउनु पर्ने अवस्था थियो भने अहिले खोप कति बजे आउँछ, कहाँ आउने हो, कहिले कहाँ छ भनेर ग्राहकले नै फोन गरेर सोधेको अवस्थाहरू पाइन्छ। र यहाँ हाम्रोमा भन्ने हो भने एमबिबिएस डाक्टर छ, अनि बर्थिङ सेन्टर छ, भिडियो एक्सरे सेवा छ।
स्थानीय तहहरूले गाउँघरमै रोजगारीको सिर्जना, कृषिमा आधुनिक प्रविधि साथै विभिन्न समुदायहरूको हक, हित र उत्थानका लागि यसतर्फ बजेट विनियोजन पनि भइरहेको देखिन्छ। यसले बसाइसराईको गतिमा केही विराम त लाग्ला, तर पहाडी बस्तीहरूबाट सहर झर्नेहरूको लर्को रोकिने देखिँदैन।